साथीहरू नमस्कार, शुभयात्रामा यहाँहरूलाई स्वागत छ। आज हामी एउटा जल्दो बल्दो विषयमा कुराकानी गर्न गइरहेका छौँ। कोरोनाको स्वास्थ्य प्रभाव, स्वास्थ्य सङ्क्रमण विश्वभरि नै छ र यसको प्रभावका विषयमा यहाँहरू जानकार हुनुहुन्छ। र कोरोना पछि उत्पन्न भएका विभिन्न प्रभावहरू, यसका आयामहरू धेरै छन्। अहिले हामी कुराकानी गर्न गइरहेको विषय भनेको हाम्रो चासोको विषय वैदेशिक रोजगारीमा कोरोनापछि कस्तो असर पर्न सक्छ, कोरोनाको प्रभावले कस्ता समस्याहरू निम्त्याउन सक्छ र ती समस्यासँग कसरी हामी जुझ्ने भन्ने विषय रहेको छ। यो विषयमा कुराकानी गर्नका लागि हामीले एकजना विशेषज्ञलाई निम्त्याएका छौँ, रोजगार विशेषज्ञ। उहाँले विप्रेषणले, रेमिट्यान्सले उद्यमशीलतामा पुर्याएको योगदानका विषयमा पेकिङ युनिभर्सिटी चाइनाबाट PhD गर्नुभएको छ। उहाँ हुनुहुन्छ डाक्टर दामोदर भुसाल। उहाँसँग हामी यस विषयमा कुराकानी गर्नेछौँ। कुराकानी अघि केही सन्दर्भ जोडौँ। नेपालको श्रम बजारमा प्रतिवर्ष 5 लाख श्रमिकहरू थपिने गरेको श्रम सर्वेक्षणले देखाउँछ। तर यो सबै श्रम शक्तिलाई देशमा उपयोग गर्न नसकिने अवस्था हुँदा या खपत गर्न नसक्ने अवस्था हुँदा धेरै युवा शक्ति विदेशी हुनुपर्ने बाध्यता छ। अहिले पनि विदेशमा करिब 40 लाख श्रम शक्ति आश्रित रहेको अनुमान गरिन्छ। यो भारत बाहेकका देशमा मात्रै हो। भारतमा पनि करिब 10 लाख श्रम शक्ति आश्रित रहेको अनुमान गरिन्छ। र यसको प्रभाव, यसको फाइदा पनि छ। नेपाली अर्थतन्त्रमा विप्रेषणले धेरै ठुलो योगदान दिएको छ। त्यो योगदान अब रहिरहन सक्छ कि सक्दैन भन्ने प्रश्न उठ्न थालेको छ। आजको विषय यसकै वरिपरि रहनेछ। हामीले कुराकानीका लागि मैले अघि नै जानकारी गराएँ, डाक्टर दामोदर भुसाललाई निम्त्याएका छौँ। उहाँ अहिले School of Natural Resources and Bio इन्भाइरोमेन्टमा प्रेसिडेन्टको रूपमा कार्यरत हुनुहुन्छ। यो संस्था चाहिँ विशेष गरी उद्यमशीलता र रोजगारीका सिर्जना अवसरहरू कसरी सिर्जना गर्न सकिन्छ भन्ने विषयमै केन्द्रित रहेको संस्था हो। उहाँसँग आज हामी रोजगारीका विभिन्न आयामका बारेमा कुराकानी गर्नेछौँ। थोरै डाक्टर साहबको बारेमा जानकारी गराइहालौँ। उहाँले एउटा अभियान पनि सञ्चालन गर्नुभएको थियो, गाउँ गाउँमा गएर ग्रामीण क्षेत्रमा परेसाबारी सञ्चालन गर्ने, यसका अभियन्ता पनि हुनुहुन्छ उहाँ। उहाँसँग वैदेशिक रोजगारी, रोजगारीका अवसर र उद्यमशीलताका विषयमा थुप्रै ज्ञान छन्। ती ज्ञानका विषयमा, ती ज्ञान तपाईँसँग हस्तान्तरण गर्ने, तपाईँसँग पुर्याउने प्रयास हाम्रो रहनेछ। र कोरोना पछिको वैदेशिक रोजगारीमा आउन सक्ने असरका विषयमा उहाँले आज विश्लेषण गर्नुहुनेछ। तपाईँका चासो र गुनासाहरू लेख्दै गर्नुहोला। ती गुनासा र चासोहरूलाई पनि हामी समेट्ने प्रयास गर्नेछौँ। लागौँ कुराकानीतर्फ।
पहिला त यहाँहरू सुरक्षित रहनुहोस् जहाँ हुनुहुन्छ, अनि बल्ल हामी त्यस पछाडिको अन्य गतिविधिहरूमा प्रवेश गर्न सक्छौँ। निश्चित रूपमा आज तपाईँले जुन विषय उठान गर्नुभएको छ यो विषय अत्यन्त गम्भीर छ र यस्ता विषयहरूमा सम्बन्धित निकायले टाइममा संयमता देखाउन सकेनन्, सद्बुद्धि प्रदान गर्न सकेनन् र विवेक प्रयोग गर्न सकेनन् भने एउटा चिजको समाधान गर्दै गर्दा अर्को चिजबाट हामी प्रताडित हुन सक्छौँ र हाम्रो इकोनोमीमा क्राइसिस सिर्जना हुन सक्छ।
हजुर
त्यसैले तपाईँहरू जस्ता साथीहरूले कोरोना भाइरसको प्रभावबाट बच्ने र यसबाट यसको न्यूनीकरणका निमित्त चालिने प्रक्रियाहरूका निमित्त एउटा सजगता जरुरी छ भने सँगसँगै कोरोनाका कारणले मात्रै होइन, फेरि भोकमरीका कारणले अर्को मानव संहारको स्थिति नआओस् भनेर जुन चासो र चिन्ता तपाईँहरूले व्यक्त गर्नुभएको छ, यो आफैमा सराहनीय काम यहाँहरूले सुरुवात गर्नुभएको छ।
हजुर
यहाँलाई धेरै धन्यवाद। यहाँलाई पनि मेरा विचारहरू यहाँहरू मार्फत अगाडि बढाउने अवसर प्रदान गर्नुभएकोमा।
हजुर डाक्टर साहब, हामीले केही डाटाहरू हेर्दाखेरि चाहिँ होइन, यो वैदेशिक रोजगार विभागले उपलब्ध गराएको डाटा अनुसार चाहिँ विक्रम सम्वत 2071-72 पछि चाहिँ वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरूको सङ्ख्या घट्दै गइरहेको देखाउँछ। होइन डाक्टर साहब, यो चाहिँ वैदेशिक रोजगार विभागको यो डाटाले जुन भन्छ यसबाट हामीले के बुझ्न सक्छौँ? के वैदेशिक रोजगारीमा अब नेपालीहरू कम जान थालेका हुन् या देशमै रोजगारीका अवसरहरू सिर्जना भएका हुन् कि भन्ने यो अर्थमा बुझ्न सकिन्छ कि सकिन्न? सुरु यहीँबाट गरौँ डाक्टर साहब।
निश्चित रूपमा वैदेशिक रोजगारीको बाटो त्यति सहज छैन। मानिसहरू देशभित्रै रोजगारीका अवसरहरू पाउँदासम्म विदेश जाने कुरो रहँदैन र नेपालीहरू जब मुलुकमा द्वन्द्व बढ्दै गयो, द्वन्द्व पछाडि द्वन्द्वमा समाहित हुन नचाहने मान्छेहरू वास्तव रूपमा वैदेशिक रोजगारीमा गएको देखिन्छ चाहिँ।
हजुर।
र पछिल्लो पटक मुलुकमा शान्ति प्रक्रियासँगै र मुलुकले नयाँ संविधान प्राप्ति गरेसँगै अब राजनीतिक स्थायित्वसँगै आर्थिक स्थायित्वका गतिविधिहरू पनि मुलुकभित्र सञ्चालित हुनेछन् भन्ने आशयका साथ मानिसहरू चाहिँ स्वदेशमै केही गर्ने चाहनाका साथ वैदेशिक रोजगारीमा जान नचाहेको पनि एउटा अवस्था हो भने सँगसँगै अन्तर्राष्ट्रिय जगतमा वैदेशिक रोजगारीका निमित्त वा अन्य मुलुकबाट लेबरहरूको डिमान्ड पनि कम भएको हो कि भन्ने देखिन्छ नै। जस्तो विशेष गरिकन खाडी मुलुकहरूमा केही समय पहिला तपाईँको यो पेट्रोलियम पदार्थमा आएको गिरावट सँगसँगै रोजगारीका अवसरहरू ठुलो मात्रामा घटेको अवस्था थियो होइन। अनि त्यसपछि नेपालमा तपाईँको भूकम्पका कारणले पनि केही मानिसहरू देशको पुनर्निर्माणमा फर्केर आउनुभयो, त्यसका कारणले पनि केही कमी देखिएको हो। तर साँचो अर्थमा देशले नै रोजगारीका अवसरहरू सिर्जना गरेर मानिसहरू वैदेशिक रोजगारीमा जान छोडेको भन्ने बुझाइ अलि न्यायोचित नहुन सक्छ। हुनुपर्ने त्यही हो कि देशभित्रै रोजगारीका अवसरहरू, उद्यमशीलताका अवसरहरू विकास गरेर मानिसहरूलाई साधारण रोजगारीका निमित्त वैदेशिक रोजगारीमा जानुपर्ने परिस्थितिको निर्माण नगर्ने बाध्यता नहोस् भनेर हामीले सोच्नु पर्थ्यो।
हजुर।
त्यो कुरामा अझै पनि राज्य नीतिगत रूपमा र चाहिँ कार्यक्रमका रूपमा अगाडि रहे पनि सारमा चाहिँ त्यो चिज कार्यान्वयनमा आउन सकेको छैन।
डाक्टर साहब, यी डाटाहरूले देखाउँछन् होइन, हाम्रो विप्रेषणको आप्रवाहको कुल गृहस्थ उत्पादनसँगको यो अनुपात हेर्दाखेरि हामी एकदमै ठुलो अनुपातमा विप्रेषणले हाम्रो अर्थतन्त्रलाई धानेको छ र वैदेशिक रोजगारीमा यो घट्दो देखिए पनि सङ्ख्याका हिसाबले चाहिँ ठुलै सङ्ख्यामा अहिले पनि नेपालीहरू वैदेशिक रोजगारीमा गइरहेको अवस्था छ। र यसै बिचमा कोरोनाको एउटा सन्तास उत्पन्न भयो। यो अवस्थाले चाहिँ अब वैदेशिक रोजगारीलाई कस्ता असरहरू पार्ने देखिन्छ समग्रमा हेर्दाखेरि डाक्टर साहब?
एउटा त हरेक विपत्तिले एउटा अवसर पनि सिर्जना गरेर आएको हुन्छ भन्ने कुरा बुझ्नु जरुरी हुन्छ कि हामीले तपाईँकै डेटाबाट पनि के बुझ्न सकिन्छ भने रेमिट्यान्स जतिखेर मुलुकमा तपाईँको भूकम्प गयो 2015मा, त्यो बेला चाहिँ रेमिट्यान्सको फ्लो वात्तै बढेको छ, सायद तपाईँले हेर्नुभयो भने होइन। त्यसको अर्थ के हो भने मानिसहरू चाहिँ राष्ट्र निर्माणमा कन्ट्रिब्युसन गर्न चाहन्छन्, जसरी त्यो अवस्थामा चाहिँ उहाँहरूले कन्ट्रिब्युसन गर्नुभएको थियो। त्यसै गरिकन अहिले पनि विदेशमा रोजगारीका अवसरहरू सङ्कटमा परेको छ। सर्वत्र यो क्राइसिस छ, ग्लोबल क्राइसिस हो, नेपालको मात्रै क्राइसिस होइन। तर पनि यही बेला नेपालले एउटा अपर्च्युनिटीका रूपमा यसलाई लिएर देशभित्रै उत्पादनका गतिविधिहरू बढाउने, त्यसमा पनि विशेष गरिकन नेपाल एग्रिकल्चरमा आधारित अर्थतन्त्र भएको हुनाले यो बेलामा अहिले पनि एग्रिकल्चरमा आधारित हाम्रो अर्थतन्त्र छ। एग्रिकल्चर नै जन्य वस्तुहरू नै, कृषिजन्य उपजहरू नै हामीले आयात गर्नुपर्ने अवस्था छ। यही समयलाई उपयोग गरेर वैदेशिक रोजगारीमा रहेका युवाहरूको श्रम, सिप, ज्ञान, अनुभवलाई आमन्त्रण गरेर देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्न सकिने सघन अनुपम अवसर पनि हो भनेर म भन्न चाहन्छु रोजगारीका सन्दर्भमा यो। किनभने उहाँहरू देशमा फर्किन चाहनुहुन्छ, देशमा केही गर्न चाहनुहुन्छ, जहिले पनि विपत्तिहरू आउन सक्ने अवस्था उहाँले बुझिसक्नुभयो र सबैभन्दा प्रिय मुलुक आफ्नै जन्मथलो हुँदो रहेछ। यो पछिल्ला पटक कोरोनाले सबैलाई यो सन्देश गरेको छ। विभिन्न मुलुकहरूमा चाहिँ आफ्नो मुलुकको नागरिकहरूलाई सुरक्षा प्रदान बनाएर केन्द्रमा राखेर गरिरहेका छन् भने अन्य मुलुकहरूका नागरिकहरूको तिनीहरूको सुरक्षा र चाहिँ भरण पोषणको स्किल लेबर अहिले मुख्य रूपले चाहिँ प्रभावित भएको छ। स्किल लेबरहरूले कुनै न कुनै ढङ्गले चाहिँ यो बिचमा पनि एक खालको चाहिँ सहजता अथवा चाहिँ बाँच्ने आधारहरू प्राप्त गरेका छन् भने अनस्किल लेबरहरू अहिले सर्वत्र चाहिँ सङ्कटोत्पन्न अवस्थामा रहेका छन्। त्यसमा त्यस्ता लेबरहरू जब फर्केर आइसकेपछि देशले अवसर सिर्जना गर्न सकेकोमा वैदेशिक रोजगारीमा जाने अवस्था चाहिँ रहने छैन। तर फेरि पनि के हो भन्नुहुन्छ भने जुन लेभलको लेबर सप्लाई नेपालले गरिरहेको छ त्यो लेबर सप्लाई संसारमा फेरि पनि डिमान्ड रहिरहन्छ। त्यो रहँदासम्म सस्तो लेबरका रूपमा विदेशीले नेपाली लेबरहरूको डिमान्ड बढाउन सक्छन्। तर अब हामीले के सोच्नुपर्छ भने होइन है, अब हामीले सस्तो लेबर पठाउने होइन, हामीले स्किल लेबर पठाउने हो। हामीले हाम्रा चाहिँ श्रमिकहरूको चाहिँ क्षमता अभिवृद्धि गरेर उनीहरूको बार्गेनिङ क्षमता बढाएर होइन, थोरै मान्छेले काम गर्दाखेरि पनि धेरै रेमिट्यान्स भित्री गरिकन पठाउने हो, न कि अनस्किल लेबरलाई पठाएर उसको चाहिँ श्रम, कष्टपूर्ण श्रम गर्न उसलाई बाध्य बनाउनु हुन्न भनेर राज्यले यो बेला सोच्यो भने हाम्रो वैदेशिक रोजगारीको ट्रेन्ड बदलिन सक्छ।
हजुर।
वैदेशमा जाने तर व्यावसायिक सिप लिएर जाने, व्यावसायिक क्षमता लिएर जाने र अलि धेरै योगदान गर्न सक्ने तवरले हामीले चाहिँ हाम्रो लेबरलाई वैदेशिक रोजगारीमा, हाम्रो श्रम शक्तिलाई वैदेशिक रोजगारीमा पठाउन सक्यौँ भने थोरै लेबर वैदेशिक रोजगारीमा गएका युवाहरूबाट पनि हामीले धेरै रेमिट्यान्स प्राप्त गर्न सक्छौँ र मुलुकभित्र चाहिएको रोजगारी पनि हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। अहिले त भयावह स्थिति छ, गाउँहरू रित्तिएको अवस्था छ, घरहरू रित्तिएको अवस्था छ।
हजुर।
अझ डरलाग्दो अवस्था त के छ भन्नुहुन्छ भने यो वैदेशिक रोजगारीले पहाडहरू पूर्ण रित्तिको अवस्था छ। 68% भूगोल यतिखेर चाहिँ पूर्ण रूपमा भ्याकुम बन्दैछ। यो डर भयावह अवस्था हो। सम्भवतः यो कोरोनाले एउटा सन्देश के दिन सक्छ भने काठमाडौँका बुटोलका अथवा चाहिँ तराईमा झरेका मान्छेहरूलाई पनि पहाडतिर जानका निमित्त निर्देशित गरेको छ भने वैदेशिक रोजगारीमा गएका मान्छेहरूलाई त होइन है, मेरै ठाउँ सुरक्षित छ, म मेरो ठाउँमा फर्केर केही न केही मेरो सिपलाई प्रयोग गरेर ठाउँको पनि सम्पन्नताको निमित्त काम गर्छु, परिवारको सम्पन्नताको निमित्त काम गर्छु र म आफू पनि सुरक्षित हुन्छु, देशलाई पनि सुरक्षित बनाउँछु भनेर एउटा सङ्कल्प लिने अवसर पनि हो यो चाहिँ। यो राज्यको मात्रै होइन कि आम नागरिकको पनि एउटा नआओस् भनेर यहाँहरूले पनि एउटा खालको यही क्षेत्रमा प्रण गर्नुपर्छ। सानो सानो कामका निमित्त विदेश जाने मोह यहाँहरूले पनि भङ्ग गर्नुपर्छ। यसो हुन सक्यो भने हाम्रो वैदेशिक रोजगारीको जुन ट्रेन्ड छ यो बदलिन सक्छ।
जस्तो अहिले वैदेशिक रोजगारीमा जाने, हजुर हजुर हजुर, हाम्रो आवाज आइरहेछ?
वीरेनजी आइरहेछ, म सुनिरहेको छु, मेरो कुरा सुन्नु भएको छ तपाईँले?
ल, लगभग हाम्रो एकदम एकदम सुनिरहेको छु। बिचमा एकचोटि चाहिँ प्रब्लम आयो, तर अहिले चाहिँ ठिक छ। र अहिले हाम्रो वैदेशिक रोजगारीमा जाने 110वटा मुलुकहरू विशेष गरी संस्थागत रूपमा जाने र श्रम स्वीकृति नलिएर जाने त त्यहाँ सिकेर आएका सिपहरू देख्न सक्छौँ।
हजुर, मिलाउनु।
जस्तो कि त्यहाँ धेरैजसो जाने देशहरू Kuwait, Malaysia, Qatar, Saudi Arab, UAE र अन्य देशहरू गरेर हेर्दाखेरि चाहिँ धेरैजसो निर्माण भयो, सवारी चालक तथा मेसिन प्रयोगमा भयो, इलेक्ट्रिकल र मेकानिकल टेक्निसियनमा भयो, सामान्य तथा प्राथमिक सेवामा भयो र त्यसभन्दा अझै बढी यो बिक्री र सेवामा जसमा चाहिँ सिपहरू सिक्न सकेको देखिन्छ, जस्तो बेकरी र मिठाई बनाउने भयो, बरिस्टा कफी बनाउने भयो, होइन, ब्युटिसियन, यस्ता यी सिपहरू चाहिँ सिकेर आउने सम्भावना चाहिँ धेरै देखिन्छ। अब यो सिपलाई प्रयोग गर्नका लागि हाम्रो सरकार चाहिँ तयार हुन सक्छ या हुनुपर्छ कि पर्दैन, यसबारे पनि यहाँको धारणा जानौँ न।
दुईटा कुरा छन्। सरकार तयार नहुने त कुरै रहन, तर सरकारले कुरा चाहिँ गर्छ, तर काम चाहिँ सरकारको सघन एकदम अप्ठ्यारो घडीमा पनि सरकारका गतिविधिहरू अत्यन्त चाहिँ आशा लाग्दा देखिएका छैनन्। पछिल्लो पटक यही कोरोनाको चाहिँ विपत्तिको सम्बोधन गर्ने सन्दर्भमा पनि सरकारले जुन खालको तयारी गर्ने अवसर प्राप्त गरेको थियो त्यो अवसरमा सरकारले राम्ररी काम नगर्दा नागरिकहरूको मन फुलिएको छ। त्यति मात्र होइन, सङ्कटकै बेलामा सरकारमा रहने मान्छेहरूले एक खालको चाहिँ कमिसनको आशामा उपकरणहरू आयात गर्ने सन्दर्भमा समेत ढिलाइ गर्ने र चाहिँ कमसल खालका उपकरणहरू ल्याएर सही ढङ्गको स्वास्थ्य परीक्षणमा समेत ढिलाइ गरेको कुराले मान्छेहरू अत्यन्त देश विदेश सबैतिर आज दुखित हुनुभएको छ र यो दुःख सधैँभरि हामीले गुनासो गर्ने र सधैँभरि चाहिँ आरोप प्रत्यारोपमा रहने अवस्था रहनु हुँदैन भन्ने म कामना गर्न चाहन्छु। र सरकारले पनि यसलाई एउटा अवसरका रूपमा बुझ्नु पर्यो। सरकार नागरिकको सेवाको लागि हो। सरकारमा रहने मान्छेले यतिखेर अवसर खोज्ने होइन। सरकारका मान्छेहरूले अप्ठ्यारो, आफ्नो व्यक्तिगत अप्ठ्यारोलाई अप्ठ्यारो ठान्ने होइन कि नागरिकको अप्ठ्यारोलाई आफ्नो अप्ठ्यारो ठान्न सक्नु पर्थ्यो, त्यो हुन सकिरहेको छैन। तसर्थ सरकार त चाहिँ बदलिला नबदलिला, हामी स्वयं नागरिकहरू बदलिन जरुरी छ। वैदेशिक रोजगारीमा गएका युवाहरू विशेष गरिकन साँचो अर्थमा भन्ने भने आज यो देश यो अवस्थामा टिकेको छ भने वैदेशिक रोजगारीमा गएका युवाहरूकै कारणले टिकेको, भोलि यही अवस्था रहने हो। तपाईँहरूले विदेशबाट पैसा पठाउन नसक्ने भने देशले आर्थिक वर्षको चाहिँ नयाँ बजेट ल्याउने सन्दर्भमा पनि धेरै ठुलो चुनौती बेहोर्नुपर्ने अवस्था देखिन्छ। तसर्थ त्यो सबै चुनौतीहरूबाट एउटा लेसन लर्न गरेर युवाहरू जो विदेशमा हुनुहुन्छ उहाँहरू कृषि क्षेत्रको रूपान्तरणमा बेसी गरिकन उत्पादकसँग, अझ हेर्नु डरलाग्दो अवस्था हेर्नुहोस्, यो लकडाउन यही
त्यो सम्भावना अहिले आकलन गर्न सकिने अवस्था हुन्छ।
अब सम्भावना त बढी नै सक्यो। तपाईँको अमेरिकामा मात्रै पनि एकैचोटि 66 लाख मान्छेहरू बेरोजगार भएको देखाएको छ, रजिस्टर गरिसकेका छन् होइन। अब नेपालमै अन्य मुलुकहरूको, भारतको त्यही हालत छ। त्यसो हुँदाखेरि अन्य मुलुकमा भएको प्रभावले नेपाली श्रमिकहरूलाई प्रभाव पार्दैन भन्ने कुरोकानी होइन। जब उहाँका नागरिकहरूले स्वयं रोजगारी पाउँदैनन् भने हाम्रा नागरिकहरूको रोजगारी त खोसिन्छ। यी एउटा सिम्पल उदाहरण छ। म 2004मा मलेसियामा गइरहेको थिएँ एसिया पेसिफिक कमिटी मिटिङका निमित्त। त्यतिखेर नेपालीहरू मलेसिया काम गर्न गएका मान्छेहरू इन्डोनेसियाले सस्तो लेबर सप्लाई गरेका कारणले अधिकांश नेपालीहरू यहाँ चाहिँ धेरै पैसा लगानी गरेर वैदेशिक रोजगारीमा गए, तर विदेशमा त्यहाँ मलेसियामा गएर काम नपाइरहेको अवस्था थियो। त्यसलाई मध्यनजर गर्दा हामीले एउटा चाहिँ अब नेपालीले
फर्किनेहरू चाहिँ एकदमै कम रहेछन्। कामकै खोजीमा स्वदेश फर्किनेहरूको डाटा हेर्दाखेरि एकदमै थोरै देखिन्छ, तर यो करार सम्झौता सकिएर या अरू कारणले करार सेवा सकिएपछि नै नेपालमा फर्किने गरेको डाटाले देखाउँछ। र नेपाल फर्किसकेपछि पनि धेरैजसो अधिकांशहरू चाहिँ खाली नै बस्नुपर्ने यो यहाँको अहिलेको अवस्थाले देखाउँछ।
हजुर
यसले चाहिँ अब भोलि गएर कोरोनाकै कारण त्यहाँको रोजगारी गुम्यो भने एकैपटक नेपालमा युवाहरू आउनुहुन्छ, उहाँहरू बेरोजगार रहँदाखेरि त्यसले निम्तिन सक्ने समस्याहरूलाई पनि एकपटक केलाइदिनु न डाक्टर साहब।
एकदम यो त एकदम सरकार छ त्यो कुरामा तयार हुन जरुरी छ कि नेपाली युवाहरू ठुलो सङ्ख्यामा स्वदेश फर्किन चाहिरहेका छन् र फर्किन्छन्, विकल्प पनि छैन। यदि त्यसो हो भने देशमा अहिले रहिरहेको जनशक्ति जो छ त्यसले त्यो समेत बेरोजगारमा छ भने वैदेशिक रोजगारीबाट झन्डै चाहिँ 40 लाखमा युवाहरू स्वदेश फर्किने अवस्था भयो भने देशभित्र त्यसको व्यवस्थापनमा धेरै ठुलो चुनौती खडा हुँदैछ। त्यसैले अहिले के हो भन्नुहुन्छ भने सरकारका चाहिँ हरेक निकायहरूको काम गतिविधि हेर्दाखेरि फेरि त्यो व्यवस्थापन सही होला भन्ने देख्न सकिने अवस्था छैन। हेर्नु एकदम उदेक लाग्दो अवस्था देखिन्छ। सङ्कटमा समेत चाहिँ अवसर देख्ने भइसके पछाडि यिनले अरूका लागि काम गर्छन् कि भन्ने कुरामा आशंका बढेर गएको हुनाले निराशा सँगसँगै अब सबै हाम्रो साझा दायित्व हो र विदेशमा रहेका युवा साथीहरूको, श्रमिक साथीहरूको पनि एउटा साझा दायित्व हो कि आफ्नै भूमि आफ्नै ठाउँलाई आफूले सिकेको सिपले त्यसलाई चाहिँ सिन्चित गर्छु भनेर सङ्कल्प गरेर आउनुपर्छ। सरकारको भर परेर आउँदाखेरि फेरि उहाँहरू चाहिँ अर्को क्राइसिसमा पर्नुहुन्छ। सरकार त्यति धेरै क्यापेबल म देख्दिनँ चाहिँ। अब कुरा गर्दा जतिसुकै ठुला कुरा गर्न पनि सकिन्छ, सरकारले यो गर्छ ऊ गर्छ, घोषणा गरेका कार्यक्रमहरू छन्, घोषणा गरिएका कार्यक्रमहरू कार्यान्वयन किन भएनन् भनेर सरकारले अझैसम्म खोजी गरेका छैन। बजेटमा चाहिँ युवा लक्षित कार्यक्रमहरू छन्, कृषि लक्षित कार्यक्रमहरू छन्, तिनी कार्यान्वयन हुन सक्दैनन्, घोषणा मात्रै हुन्छ। किन कार्यान्वयन भएनन् भनेर फर्केर उहाँहरू कोही हेर्न तयार हुनुहुन्न। त्यो भित्रको प्रशासनिक जटिलता, त्यो भित्रको चाहिँ मनोविज्ञान प्रयत्न गरेर आउनुभयो भने फेरि यहाँनिर सबै चिज सम्भावना छ, जे पनि गर्न सकिन्छ। चाहिँ यहाँको माटो यति उर्वर छ, यहाँको चाहिँ तपाईँको संसारमै नभएको जैविक विविधता नेपालमा छ। छोटो दूरीमा यत्रो सम्पन्न जैविक विविधता सायद कहीँ पनि पाइँदैन। तर यसको सदुपयोग हामी थोरै पनि गर्न सकेका छैनौँ। यो अवसर हो, किन विपत्तिले एउटा अवसर दिन्छ भनेर पटक पटक हामी सुन्ने गर्छौँ, तर यो रियलमा अवसर हो कि नेपालको पहिलो त नेपालले एग्रिकल्चर सेक्टरलाई चाहिँ प्रवर्धन गर्न सक्छ। हामीले विदेशी पर्यटकलाई होइन चाहिँ देशैभित्रको पर्यटनलाई प्रवर्धन गरेर आन्तरिक टुरिज्म प्रवर्धन गर्न सक्छौँ। हामीले देशैभित्र र बाहिर काम गरेका युवाहरू जोसँग पुँजी छ त्यो पुँजीलाई उत्पादनमा नाफामूलक क्षेत्रमा लगानी गरेर नाफा लिने अवस्थामा पुर्याउन सक्यौँ भने एउटा त स्थानीय सरकारबाट सुरु गरौँ।
हजुर।
स्थानीय सरकारले पहिलो त आफ्नो स्थानीय टेरिटोरीभित्र, आफ्नो सरकारको क्षेत्रभित्र रहेका नागरिकहरूको उपभोगलाई आवश्यक पर्ने वस्तुहरूको सुनिश्चितता गर्नु पर्यो। अर्थात् आयात प्रतिस्थापन गर्न आजैकै 3 महिनाभित्र सकिन्छ। जस्तो हामीले अहिले पनि दुर्गम ठाउँहरू भनेर गाउँमा पनि तराईबाट खाद्यान्न आयात गर्ने अवस्था छ, यो रोक्न सक्छौँ। यो एउटा अवसर हो। चाहिँ नागरिकलाई भन्न सक्छौँ कि तपाईँ घरमै केही न केही चाहिँ व्यवसाय गरेर बस्नुभयो, कृषिजन्य उपजहरू, कृषि क्षेत्रमा चाहिँ तपाईँले अलिकति श्रम बगाइदिनु भयो भने यो वस्तु आयात गर्न पनि नपर्ने स्थिति हुन्छ र तपाईँलाई रोगका अन्य भोलि पनि त कुनै न कुनै रोग आउन सक्छ, त्यो सङ्क्रमणको प्रभाव छिटो गाउँमा नआओस् भन्नका लागि पनि अब हाम्रा सबै स्थानीय निकायहरू सेल्फ सस्टेन हुन जरुरी छ, स्वयं आत्मनिर्भर हुन जरुरी छ। यो स्थानीय सरकारको पहिलो दायित्व। गाउँमा कति रोजगारी बढ्यो, गत वर्षमा मैले कति रोजगारी बढाउन सकेँ, मेरो गाउँमा कति आयात प्रतिस्थापन मैले गर्न सकेँ, मेरो गाउँबाट कति मान्छेहरूलाई बसाइसराईबाट रोक्न सकेँ मैले भनेर यदि सरकारका, स्थानीय सरकारका मान्छेहरूले विशेष गरिकन यी कुराहरूमा ध्यान दिने हो भने भर्खरै नै सबै नेपालको सबै स्थानीय निकायहरूलाई सम्पन्न बनाउन सकिन्छ उपलब्ध स्रोत र साधनको आधारमा। त्यसर्थ हामीले प्रदान गरिएको शिक्षालाई व्यावसायिक बनाउने त्यो काम अहिले स्थानीय सरकारसँग छ। त्यसलाई चाहिँ व्यावसायिक बनाउने, गुणस्तरीय बनाउने, जीवनयापनका निमित्त उपयोगी हुने शिक्षा, अनिवार्य शिक्षा लागू गर्न सकियो भने गाउँबाट बसाइसराईको एउटा क्रम रोकिन्छ, एउटा पार्ट, र त्यसले सँगै रोजगारी पनि सिर्जना गर्छ। शिक्षा प्रधान विषय हो, त्यो रोजगारी व्यावसायिक शिक्षा हामीले दिन सक्यौँ भने त्यसैले स्वयं रोजगारी पनि सिर्जना गर्छ। अनि सँगसँगै स्वास्थ्यलाई अलिकन चाहिँ विशेष ध्यान दिनुपर्छ स्थानीय सरकारहरूले। स्वास्थ्य सुविधाहरू गाउँ गाउँमा पुर्याउन सकियो, मान्छेलाई तपाईँको एक्सिडेन्ट हुँदा भइपरि आउँदाखेरि स्थानीय सरकारले उपचार गर्न सक्छ, गाउँमै उपचार हुन सक्छ भन्ने खालको अवस्था हुने हो भने गाउँबाट मान्छे बसाइसराई गर्ने थिएन, गाउँमै उत्पादनमा जुट्ने थिए, होइन? त्यो दुईवटा विशेष कुरा हुन् भने तेस्रो विशेष मुख्य कुरा भनेको रोजगारी हो। शिक्षा, स्वास्थ्य र रोजगारी प्रधान विषय हुन्। यी प्रधान विषयहरूलाई सरकारले सुनिश्चित गर्ने, सरकारले यी चिजहरूको प्रत्याभूति गर्नका निमित्त आफ्नो सम्पूर्ण इफोर्ट लगाउनु जरुरी छ। यति हुन सक्दाको अर्को दिन अथवा यति हुन सक्दा मात्रै नेपाल एकैचोटि सम्पन्न हुन सक्छ। दिने हो भने स्थानीय सरकार जब चाहिँ स्थानीय उत्पादनमा केन्द्रित, यो वर्ष अन्त धेरै कुरा नगरिकन मैले एउटा सङ्कल्प गर्छु, मेरो गाउँमा अब अर्को वर्ष कृषिजन्य उपजहरूको आयातलाई म पूर्णतः प्रतिस्थापन गर्छु भनेर स्थानीय सरकारले सङ्कल्प लिनु पर्यो, नम्बर 1। यो हुँदै गर्दा बाँकी कुराहरू जोडिँदै जान्छन्। र प्रदेश सरकारले अस्तित्व स्थापना गर्न सकिरहेको छैन। यो अहिले तपाईँको चाहिँ कोभिडको यो महामारीमा पनि प्रदेश सरकारले आफ्नो भूमिकालाई सशक्त ढङ्गले प्रस्तुत गर्न सकेन। स्वभावैले चाहिँ हाम्रो साइकोलोजीले पनि प्रदेशलाई, केन्द्रले पनि सही ढङ्गले अधिकार प्रत्यायोजन गरिरहेको छैन र स्थानीय सरकारहरूले पनि प्रदेशसँग आश्वस्त हुने अवस्था बनि नसकेको अवस्थामा यस्तै विपत्तिका बेलामा उसले आफ्नो भूमिकालाई सशक्त बनाएर चाहिँ अगाडि ल्याउन सक्थ्यो। यो बेलामा पनि प्रदेश सरकारहरू चुकिरहेको अवस्था छ। तसर्थ प्रदेश सरकारको अस्तित्व रक्षाका निमित्त उसले यस्ता चाहिँ विपत्ति व्यवस्थापनका, विशेष गरिकन प्रदेश सरकारको काम विपत्ति व्यवस्थापनमै केन्द्रित हुनुपर्छ। ठुला ठुला रोजगारी सिर्जना गर्ने, ठुला ठुला उद्योगहरू सञ्चालन गर्ने, ठुला ठुला चाहिँ जलविद्युतका कार्यक्रमहरू सञ्चालन गर्ने कुरामा चाहिँ प्रदेशभित्र यस्ता गतिविधिहरूमा उसको ध्यान केन्द्रित हुनुपर्थ्यो। कम्तीमा चाहिँ दुई तिनवटा जिल्लाहरूलाई जोडेर बिचमा ठुलो अस्पताल सञ्चालन गर्ने हुन सक्थ्यो। दुई तिनवटा जिल्लाहरूमा को बिचबाट बगेर गएको नदीलाई चाहिँ बिजुली निकालेर स्थानीय रूपमै बिजुली प्रयोग गर्ने गराउन सकिन्थ्यो। कम्तीमा 4-5 वटा जिल्लाको बिचमा रहेका चाहिँ प्राकृतिक स्रोतहरूलाई उपयोग गरेर त्यहाँ चाहिँ ठुलो रोजगारी कसरी सिर्जना गर्न सकिन्छ भनेर प्रदेश सरकारले सोच्नु पर्थ्यो। र केन्द्र सरकारको काम फेरि पनि के हो भने देशलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा देशको गरिमा स्थापित गर्ने, देशमा ठुला ठुला चाहिँ नवीनतम आयामहरूको इन्ट्रोड्युस गरेर मान्छेहरूलाई वैदेशिक रोजगारीमा जान नपर्ने खालका कामहरूमा स्थानीय सरकार र प्रदेश सरकारलाई परिचालन गर्ने, केन्द्रीय सरकारले मुख्य ढङ्गले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध, सुरक्षा, राज्यको सुरक्षा र चाहिँ ल एन्ड अर्डर पनि सम्भवतः अहिले पनि यो सरकारले बुझेको छैन। स्थानीय प्रदेश सरकार अथवा स्थानीय सरकारलाई दिनुपर्थ्यो, त्यो दिन सकिरहेको छैन भने यतिखेर उसको काम के हो भने स्थानीय सरकारलाई मोनिटरिङ, केन्द्रीय सरकारले अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रा चाहिँ वैदेशिक रोजगारीमा रहेका युवाहरू, हाम्रो वैदेशिक क्षेत्रमा रहनुभएका विज्ञ साथीहरूसँग समन्वय गर्ने, उहाँहरूको अवस्थाको चाहिँ आकलन गर्ने, उहाँहरूलाई कतिलाई रेस्क्यु गर्न सक्ने अवस्थामा छ रेस्क्यु गर्ने। अहिले पनि कैयौँ साथीहरू बोर्डरमा आएर चाहिँ बिचरा परिरहनु भएको छ, कैयौँ साथीहरू विदेशबाट स्वदेश आउन चाहिराख्नु भएको छ। हामीले हाम्रा मुलुकबाट अरू मुलुकले प्लेनहरू लिएर चाहिँ लैरहेका छन्, हामी पठाइरहेका छौँ भने हाम्रा मुलुकका नागरिकले पनि आफ्नो देशमा जान चाहिरहेका होलान्, उनको पनि त चाहना होला। तसर्थ त्यसलाई कसरी सम्बोधन गर्ने भनेर तयारी गर्ने कुरा छैन। सानो सानो कुरामा मुख्य एजेन्डामा नलागेको अवस्था छ। तसर्थ केन्द्रीय सरकारले विशेष गरिकन वैदेशिक रोजगारीमा रहेर अहिले त्यहाँनिर कष्टपूर्ण जीवन बाँचिरहेका देश फर्किन चाहने मान्छेहरूलाई पहिलो प्राथमिकता राखेर देश फर्काउने काम गर्नुपर्छ र प्रदेश सरकारले गरिरहेका कामहरूलाई नियन्त्रण गर्नुपर्छ।
हजुर।
नियम ब्याङ्क हेर्नुहोस्, समाजमा रोजगारीका अवसरहरू अत्यन्त न्यून भइरहेको छ, ब्याङ्कहरूमा नाफा उद्यमशीलता छैन, ब्याङ्कमा नाफा बढिरहेको छ, कसरी सम्भव? बुझ्नुपर्छ के हो भने ब्याङ्कहरू जतिखेर पनि चाहिँ स्थिर हुनका निमित्त त साना साना व्यवसायीहरू ठुलो सङ्ख्यामा भएको भएदेखि यस्ता विपत्तिहरूमा ती ठुला संस्थाहरूलाई आपत पर्दैछ। अहिले सबैले चाहिँ हिजो सरकारलाई आवश्यक पर्दा सहयोग नगर्ने, अहिले ती सरकार ती क्षेत्रहरूका निमित्त सरकारले चाहिँ कर छुट दिनुपर्छ, सरकारले चाहिँ ब्याजदर छुट दिनुपर्छ, सरकारले चाहिँ धेरै कुरा छुट दिनुपर्छ भनिरहेको छ। सरकारको आयको स्रोत खै त फेरि? निजी क्षेत्रले गर्नुपर्छ कि भने सरकारको आयको दायरा बढाउन पनि सहयोग गर्नुपर्छ। त्यो भनेको के हो भन्नुहुन्छ भने धेरै हरेक घरहरूलाई उद्यमशीलतासँग व्यवसायीसँग जोड्न सकेको भएदेखि ती घरहरूले प्रयोग गर्दै गर्दाखेरि ती घरको चाहिँ सहयोगमा, ती घरको म्युचुअल बेनिफिटमा स्थानीय निकायहरू, स्थानीय चाहिँ निजी क्षेत्र पनि प्रवर्धित हुँदै जान्थ्यो, निजी क्षेत्र पनि मजबुत हुन्थ्यो। अहिले भइरहेको छ के भन्नुहुन्छ भने ग्रोथ मात्रै भएको छ, यो हामीले इकोनोमिक डेभलपमेन्ट गर्न सकेका छैनौँ। आजका दिनसम्म भइरहेको नेपालमा भएको भनेको ग्रोथ हो। ग्रोथ सस्टेनेबल डेभलपमेन्टको मापक होइन। ग्रोथ एउटा चाहिँ सर्ट टर्ममा इकोनोमीलाई भाइब्रेन्ट त गरे हुन्छ, तर त्यसमा इकोनोमी डेभलपमेन्ट भयो भनेर बुझ्न सकिन्न। अहिले भइरहेको यही हो। हाम्रो इकोनोमिक जति पनि चाहिँ निजी क्षेत्र र चाहिँ ठुलो बिग हाउसेसहरू थिए उनीहरूको ग्रोथ चाहिँ भएको थियो, तर त्यसलाई सस्टेन गर्नका निमित्त, त्यसको स्थायित्वका निमित्त चाहिने माइक्रो एन्टरप्रेनरसिप डेभलपमेन्टको साना उद्यमशीलता विकासको क्षेत्रमा पनि सँगसँगै लिएर गएको भए, अन्य क्षेत्रलाई पनि सँगै लिएर गएको भए यो आपत्ति पर्दैन थियो। अब जटिल छ, फेरि अब यिनलाई बचाउनु पनि जरुरी छ। सरकारले एउटा एग्रेसिभ ढङ्गले चाहिँ एउटा कार्यक्रमहरू लिएर आउनु पर्यो, जस्तो लगानीका निमित्त यसै पनि सरकारले चाहिँ कर त कम गरिसकेका छ, फेरि पनि अझ धेरै कम गर्ने र चाहिँ रुग्ण भएका चाहिँ सङ्घ संस्थाहरूलाई चाहिँ अनुदान उपलब्ध गराएर भए पनि तिनको अस्तित्वलाई र तिनीसँग जोडिएका रोजगारीमा आबद्ध भएका मान्छेहरूको रोजगारी नगुमोस् भन्नका निमित्त विशेष सतर्कता सरकारको तर्फबाट विशेष कार्यक्रम सरकारले ल्याउनु जरुरी छ।
हो।
अब सरकारले ल्यायो भने सरकारको रेभिन्यूको स्रोत सबै अनौपचारिक क्षेत्रको चाहिँ उत्पादन घटिसक्यो, तपाईँको रेमिटेन्स घटिसक्यो, सरकारसँग रेभिन्यू नहुँदाखेरि जसलाई पनि दे भनेर कसरी सम्भव हुन्छ? अस्ति एकजना अर्थशास्त्रीको कुरो सुनेको थिएँ, सरकारले विशेष कार्यक्रम ल्याएर चाहिँ तपाईँको यो निजी क्षेत्रका विशेष संस्थाहरूलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भनेको छ। प्रवर्धन गर्ने कसरी? रेमिटेन्स 50% भन्दा कम भइसक्यो चाहिँ, तपाईँको अनौपचारिक क्षेत्रको रोजगारी 62% भन्दा धेरै घटिसक्यो। राज आयातबाट आउने चाहिँ रेभिन्यू पनि राज सरकारको सक्रिय एक किसिमले चाहिँ ठप्पै छ। भने सरकार चल्ने स्रोत खै? त्यो हुनु भनेको पहिला ध्यान कसैको पनि छैन कि सबैको ध्यान के छ भने म हुर्किनुपर्छ भन्ने कुरा छ। त्यो कुनै एउटा मात्रै क्षेत्र हुर्केर त्यसको स्थायित्व सम्भव छैन। सबै क्षेत्र समानुपातिक ढङ्गले ग्रो गर्नुपर्छ, समानुपातिक ढङ्गले विकास हुनुपर्छ, त्यो क्षेत्रमा जान सकेन। अहिले हाम्रो इकोनोमी ठ्याक्कै जग्गा दलाली जस्तो भएको छ। जग्गा दलाली गरेर जसरी झट्ट इकोनोमी चाहिँ 1-2% मान्छेहरूले बढाएका छन् नि, त्यसै गरिकन चाहिँ केही क्षेत्रका मान्छेहरू मात्रै सबल भएको अवस्था छ। अरू क्षेत्रले चाहिँ निर्बाध ढङ्गले सपोर्ट गरेका थियो र पो सबल थिए, अरू क्षेत्र पुरै थला परेपछि उनी उठ्ने ठाउँै छैन। तसर्थ अरू क्षेत्र एउटा क्षेत्र थलो पर्दाखेरि पनि अरू क्षेत्रले सपोर्ट गर्न सक्ने खालको इकोनोमी सानो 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 समूहमा काम गर्ने परिपाटी हुनुपर्थ्यो। त्यो हुनका निमित्त पहिल्यै लिडरसिपमा एउटा खालको दूरदर्शी भिजन चाहिन्छ कि उत्पादन चाहिँ सबै मान्छेलाई उत्पादनसँग जोड्न सकिएन भने क्षणिक रूपमा कमाएको एउटा दुईवटा मान्छेले धेरै कमाएका भरमा हामीले मुलुकलाई सम्पन्न गर्न सक्दैनौँ। यस्ता विपत्तिहरू आउन सक्छन् जुन विपत्तिमा तपाईँसित भएको पुँजी प्रयोगमै आउन सक्दैन, पैसा पनि प्रयोगमा आउन सक्दैन। भोलि पुँजीको मात्रै कुरो के हो, खाना त वस्तु पऱ्यो नि त, पैसा खाएर त पुगेन नि।
हो नि।
अब भोलि सरकारसँग पैसा होला चाहिँ यहाँ भोकमरी भयो, वस्तु उत्पादन हुन सकेन भने आयात कहाँबाट गर्ने? भारत त्यही क्राइसिसमा छ, चीन त्यही क्राइसिसमा छ, अन्य मुलुकहरू त्यही क्राइसिसमा छन्। भलै चीनले एक खालको चाहिँ आफूलाई त्यसबाट मुक्त गरिसकेको भन्ने सुन्नमा आएको छ, तर त्यो कतिसम्म चाहिँ स्थायी हुन्छ त्यो पनि भन्न सकिन्न। एकचोटि आइरहेको यो कोभिड अहिले आयो भनेर चाहिँ ढुक्क हुने अवस्था छैन, दोहोरिन्न भन्ने अवस्था पनि छैन, दोहोरिएका केस पनि छन्, ठिक भनेर घर आएका मान्छेहरू पनि फेरि बिमार भएको देख्न आएको छ होइन। यो त विपत्ति त जहिले पनि जतिखेर पनि बढ्न सक्छ नि त। तसर्थ एकदम संयम भएर स्थानीय तहलाई मजबुत गरेर स्थानीय सरकारले आफ्नो सस्टेनेबिलिटी स्थायित्वको निमित्त सोचेर त्यही स्थानीय तहमा सरकारको टोटल फोकस हुनुपर्छ। तपाईँको ब्याङ्कहरू पनि काठमाडौँमा मात्रै केन्द्रित हुने, बुटोलमा मात्रै केन्द्रित हुने, विराटनगरमा मात्रै केन्द्रित हुने हुँदाखेरि चाहिँ ती स्थानीय तहहरूमा चाहिँ उत्पादनका गतिविधिहरू चाहिँ स्थानान्तरण हुन सकेन। अब स्थानीय तहलाई धेरैभन्दा धेरै शक्तिशाली बनाएर स्थानीय तहको उत्पादन क्षमता बढाएर स्थानीय तहमा चाहिँ सेवा सुविधाहरू पुर्याएर मात्रै देशलाई दीर्घकालमा स्थायी विकासको बाटोमा डोर्याउन सकिन्छ। र त्यसका निमित्त फेरि वैदेशिक रोजगारीमा रहेका युवाहरूलाई फेरि पनि सरकारले जहाँ जहाँ हुनुहुन्छ उहाँहरू दुःख पाउनु भएको छ भने उहाँहरूलाई चाहिँ उद्धार गर्ने, जहाँ जहाँ युवाहरू चाहिँ स्वदेश फर्केर केही गर्न चाहनुहुन्छ ती युवाहरूलाई चाहिँ राज्यको तर्फबाट सहुलियत प्रदान गरेर सहयोगीको रूपमा राज्य संयन्त्रले काम गर्यो भने हाम्रो देश फेरि संसारकै अन्य मुलुकमा जति विपत्ति आउँछ हाम्रो यहाँ त्यो विपत्तिले हुबहु छुँदैन छुँदैन, हामी पृथक छौँ।
अवसर तपाईँले भन्नुभएको जस्तै यो एउटा अवसर हो। एक किसिमले अहिले एउटा बहसको पनि सुरुवात भएको छ कि हामी हिँडिरहेको बाटो सही छ त, संसार अहिले जुन बाटोमा गइरहेको छ त्यो बाटो के सही छ त, अब अर्को बाटो पनि हेर्नुपर्छ कि हामीले हाम्रा शैलीहरूलाई परिवर्तन गर्नुपर्छ कि भन्ने एउटा अवसरको सिर्जना चाहिँ यसले गरेको छ पक्कै पनि। अब यो हाम्रो आजको कुराकानीको अन्तमा चाहिँ हाम्रो जो हाम्रो लक्षित दर्शकहरू हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ या घरदेशमै हुनुहुन्छ, वैदेशिक रोजगारीसँग जो प्रत्यक्ष रूपमा जोडिनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँको सन्देश के हुन्छ अन्तमा?
म सबै ती वैदेशिक रोजगारीमा रहने अथवा देशैभित्र पनि बेरोजगार बनेर रहनुभएका सबै साथीहरूलाई विशेष आह्वान गर्न चाहन्छु। सरकारले प्रदान गरेका जुन अनुदानका कार्यक्रमहरू छन्, सहुलियतका कार्यक्रमहरू छन्, त्यसको भरपुर सदुपयोग गरौँ र देशैभित्र व्यवसाय बन्नका निमित्त प्रयत्न गरौँ। यो सरकार कसको हो भनेर नहेरौँ, यो सरकार मेरो हो र मेरो श्रमबाट, मेरो पसिनाको बलमा यो सरकारको राजस्व खडा भइरहेको छ र यो राजस्व बढाउनुपर्छ, त्यसका निमित्त मैले अझ धेरै मिहिनेत गर्नुपर्छ भनेर एउटा सङ्कल्प लिन जरुरी छ। किनभने हामी उत्तरदायी कसैको सरकार हो, कोही को छ सरकारमा, सरकारका मान्छेसित चिनजान छैन के छैन भनेर जसरी चाहिँ हामी निरपेक्ष बन्ने तौर तरिका छ, यसलाई पहिला अन्त्य गरौँ। सरकार मेरो हो र यो व्यवस्था मेरो हो भनेर बुझियो भने हामीले यसबाट लाभ लिन सक्छौँ। एउटा अर्को कुरो चाहिँ मेरो अध्ययन पनि रेमिट्यान्सलाई उद्यमशीलता विकास गर्नेसँग एउटा म चिन्ताका साथै मैले यो सुरुवात गरेको, किनभने यत्रो सङ्ख्यामा युवाहरू विदेश गइरहेको छ, विदेश जाने क्रम रोकिएको छैन, विदेश जाने युवाहरूको पनि रोजगार क्षमताका हिसाबले अत्यन्त न्यून छ, स्किल भएका मान्छेहरू विदेश गइरहेका छन्, यिनलाई स्वदेशमै रोजगार कसरी बनाउन सकिन्छ भन्ने चिन्ता गरेर मैले यो विषय छनौट गरेको थिएँ र यसमा पनि मैले खासै धेरै कन्ट्रिब्युसन गर्न पाएको छैन।
हजुर।
र अब चाहिँ यहाँहरूको पनि उत्साह रह्यो भने हामी संयुक्त ढङ्गले अब केही काम गरौँ, हरेक ठाउँमा जे गर्न सकिन्छ। अहिले पछिल्लो दिनमा मैले एउटा सोच गराएको छु कि यो हाम्रो धान उत्पादन साह्रै खर्चिलो भयो, धान उत्पादन गर्ने प्रणाली यसलाई अब सहज बनाउनका निमित्त यो राइस डग फार्मिङ भन्ने धानसँगै हाँस पनि गर्ने, धानसँगै अन्य ऊहरू मिसाएर गर्न सकियो भने धानबाट 100 झन्डै 20% बढ्ता चाहिँ धानकै उत्पादन हुन्छ भने धानको लागत घटेर जान्छ, तपाईँको रोग लाग्ने कुरा रहँदैन, मलको चाहिँ प्रयोग कम हुँदो रहेछ, अनि धानले जति उत्पादन दिन्छ त्योभन्दा धेरै हाँसबाट लाभ लिन सकिने अवस्था रहेछ। यस्ता थुप्रै चिजहरू अब खोजी गर्नुपर्छ। जस्तो जे गर्दैछौँ त्यसलाई व्यावसायिक ढङ्गले गरौँ, गरे नै नगरौँ, गर्नै छ मेरो विकल्पै छैन भनेर गरौँ, विकल्प छ म जता पनि गए हुन्छ भनेर सुरु गरेका कार्यक्रमहरूले सफलता दिँदैनन्। मेरो यही नै अन्तिम विकल्प हो भनेर जे पनि काम हामीले आजका दिनबाट सुरु गऱ्यौँ भने हामी त सफल हुन्छौँ, हाम्रो समुदायलाई पनि सफल बनाउँछौँ, राष्ट्र पनि सफल बनाउँछौँ। नेताले गर्दैला, अर्को मान्छेले गर्दैला, सरकारले गर्दैन भनेर हामीले मुख पर्खेर मात्रै रह्यौँ भने हाम्रो दायित्व कहाँ रह्यो? अब हामी हाम्रो आफ्नो दायित्व आफै खोजी गरौँ र तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ पहिला त तपाईँ सुरक्षित रहनु, तपाईँको सुस्वास्थ्यको, तपाईँको दीर्घ जीवनको कामना गर्छु र तपाईँको परिवारलाई पनि त्यस्तै खालको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्छु। छिटै तपाईँ हामी नयाँ उत्साहका साथ भेटेर नवीन काममा जोड्न पाऊँ, यही सन्देश म प्रवाह गर्न चाहन्छु। वीरेन्द्रजी, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले चाहिँ यो ठुलो अवसर प्रदान गर्नुभयो र विदेशमा रहेका साथीहरू जो केही गर्न चाहनुहुन्छ मलाई तपाईँहरूले सम्झिन सक्नुहुन्छ जहिले पनि। मैले तपाईँहरूले सिपीको सिपको आधारमा के गर्न सकिन्छ भनेर एउटा बाटो बताउनका निम्ति हामीसँग एउटा संस्था पनि छ जसले चाहिँ उद्यमशीलता विकासका निमित्त कसरी काम गर्ने।
त्यो सम्पर्क माध्यम पनि डाक्टर साहब सकिन्छ भने हजुरसँग सम्पर्क गर्ने माध्यम पनि साथीहरूलाई भनिदिनु भयो भने।
अब एउटा त मेरो फोनै तपाईँले दिइदिनुहोस्, म खुला किताब हुँ, म जहाँ रहनुहुने साथीका निमित्त पनि सेवा गर्न तयार छु।
हजुर।
मेरो 9841292370 मेरो मोबाइल नम्बर हो। मलाई चाहिँ इमेलमा पनि भेट्न, मेल पनि गर्न सक्नुहुन्छ तपाईँले, मलाई फेसबुकमा भेट्न सक्नुहुन्छ तपाईँले।
हजुर साथीहरू, आज हामीले कुराकानी गऱ्यौँ डाक्टर दामोदर भुसालज्यूसँग। पिकिङ युनिभर्सिटी चाइनाबाट विप्रेषणले उद्यमशीलतामा पारेको प्रभाव, योगदानका विषयमा उहाँले PhD गर्नुभएको छ। उहाँ हाल School of Natural Resources and Bio इन्भाइरोमेन्टमा प्रेसिडेन्टको रूपमा कार्यरत हुनुहुन्छ, जो रोजगारी र उद्यमशीलताका अवसर सृजना गर्ने क्षेत्रमै अनुसन्धान र अध्ययन गर्ने संस्था हो। तपाईँहरूले उहाँको कुरा सुनिसक्नुभयो र आजको यस कुराकानीबाट तपाईँले केही न केही आइडिया या केही न केही उत्साह आर्जन गर्नुभयो भन्ने हाम्रो अपेक्षा छ। तपाईँका केही गुनासा, समस्या, जिज्ञासा भए कमेन्टमा लेख्नुहोला। हामी डाक्टर साहबसँग सोधेर त्यसको उत्तर तपाईँहरूसँग पुर्याउने प्रयास गर्नेछौँ र थप केही गुनासा तपाईँसँग तपाईँका भन्न मन लागेका तपाईँका समस्याहरू भए हामीलाई सेयर गर्न सक्नुहुन्छ। हाम्रो पेज, फेसबुक पेज छ शुभयात्रा, र शुभयात्राको इनबक्समा गएर आफ्ना चासो र गुनासाहरू राख्नुहोला। हामी तपाईँलाई सम्पर्क गर्नेछौँ। हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला। शुभयात्रालाई लाइक र फलो गर्न नबिर्सनुहोला। नमस्कार।